गर्छन् भने रवि छन् बाँकी, अब तिनले पनि गर्नु भने देश खाडलमा जाने हो। त्यो लखेटिने मात्रै होइन, उसलाई त जेलमा तुरुन्तै हाल्नुपर्ने मान्छे हो। पत्रकारले गएर त्यत्रा पैसा डढाए देखा एआईले बनायो। नेताको घरमा 1-1.5 करोड पैसा हुनु सामान्य कुरो हो, त्यो नौलो कुरै होइन भने रविलाई तुरुन्तै जेलबाट निकाल्नु पर्यो। निकालेर अनि उनको पछि सबै जेन्जी लागेर अनि गर्नु पर्यो।
मनपर्छ रासोपा रवि।
उनले धेरै मनपर्छ, मनपर्छ। अहिले रवि मनपर्ने होइन, रवि मेरा भतिजा नि होइन, छोरा पनि होइन, होइन मेरो उहाँको व्यवस्था राम्रो देखेर यो पार्टीमा केही होला भन्ने आशा गरेर म 36 सालदेखिको वामपन्थी बोकेर हिँडेको मान्छे हो होइन।
ए ए हजुर।
काङ्ग्रेस त मैले बोक्दै बोकिनँ होइन, वामपन्थी 36 सालदेखि बोकेर हिँडेको हो। अहिले आएर यो रविका कार्यक्रम र उहाँका शैली देख्दा उहाँले केही गर्नुहुन्छ देशको लागि भन्ने आशाले म यो पार्टीमा प्रवेश गरेको हो।
तपाईँ जतिको उमेर भएको बुवाले पनि रवि लामिछानेलाई त्यति धेरै विश्वास गर्न सक्नुहुन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ रविलाई?
होइन, उहाँको बनाउँछन् जस्तो उहाँले नबनाउने भने देश खाडालमा जान्छ।
देश बनाउँछन् रविले? ए
बनाउँछन् भने रविले बनाउँछन्, बनाउँदैनन् भने यो देश बनाउने वाला कोही छैन, खाडालमा जान्छ।
एउटा सपुत भनेको अब रवि मात्रै हो देश बनाउने।
रवि मात्रै हो यो देशको सपुत। उनले पनि गरेनन् भने यो देश खाडालमा हाल्छन्, रविले हाल्ने हो। अब उनले गर्न सकेनन् भने खाडालमा हाल्ने भने रविबाट भएन भने खाडालमा जान्छ।
होइन, हामीले बनाइयो भन्छन् केपी शर्मा ओली, देख्नु भएन शेरबहादुर देउवाले त यो सुशासन व्यवस्था हामीले कति राम्रो बनाएका थियौँ, अहिले जेनजीले ढाले भन्छन्।
केपीले त बनाउन सम्म बनाए, उनले बनाउन नसके केही पनि छैन।
ए
देशको संरचना बेचेर पनि बनाए। अब देशलाई दुर्घटनातिर धकल्ने पनि उनै हुन्। देश बेचेर लगेर विदेशमा अर्बौँ अर्बौँ थन्क्याउने पनि उनै हुन्। त्यहाँभन्दा बनाउने कति हो र? तर यतिले पुगेन भनेर अब युवा भक्का भक मार्ने काम विकास केपी ओलीको।
होइन, बा आमालाई त केपी ओलीले पाले अरे भत्ता दिएर देख्नु भएन, बुढेसकालको लौरो भनेको त अब केपी ओली एमाले भन्छन् बुवा।
आँखामा छारो हाल्नलाई त जे पनि गरे उनले, बुढाबुढीको आँखा छारो हालिदिएपछि मेरो पार्टी आउँछन् भने झुम्मिए, त्यही पनि उनले गरे होइन, त्यो मनमनले गरे हुन्, उनले दिएको त होइन।
ए
त्यति बेला त म पनि सङ्गठित सदस्य बनेको थिएँ, राम्रै गरे हो के अरे भनेर म सङ्गठित सदस्य एमालेमा बनेको थिएँ। तर पछि हुँदै जाँदा तिनीहरूको चित्त बुझेन। त्यसपछि म माओवादीमा लागेँ। माओवादीले राम्रो गर्छ, अब दाल भात तरकारी जिउँदन सरकारी होइन, अब जे भए पनि गरिब गुरुवाको राम्रै गर्ने पार्टी हो क्या भनेर त्यत्रा मान्छे पनि मारे, युद्धमा हुम्बिए होइन, त्यत्रा तहस नहस गरे। तर अहिले गएर उनीहरूले के गरे भन्दा राणा शासनको पनि बाउ भनेर वामपन्थी निस्क्यो। वामपन्थी के माओवादी एमाले सबै वामपन्थी जति राणा शासनको पनि बाउ बने, राणा शासन भन्दा पनि बढी गर्न थाल्यो क्या उनले त।
राणा शासन केपी ओलीले चलाए त्यसो भए पहिले। ए तपाईँलाई एउटा कुरा थाहा छ कि नै बुवा, आज महेश बस्नेत लगायतका नेताहरूलाई बाराको सिमराबाट लखटे अरे, बारामा त टेक्नै दिएनन् अरे, थाहा पाउनुभयो कि नै तपाईँले?
त्यो अलिअलि मोटामोटी सुनेको छु मैले यसो मोबाइलतिर हेर्दाखेरि।
यो खास कुरो हुन पर्ने हो कि नपर्ने हो कि यो
यो हुनपर्ने भएको हो। त्यो लखेटिने मात्रै होइन, उसलाई त जेलमा तुरुन्तै हाल्नुपर्ने मान्छे हो। किन भन्दा केपी ओली, महेश बस्नेत, रमेश लेखक, यी अस्तिका जेन्जी नाश गर्ने भनेको शेरबहादुर पनि भन्दिनँ म, प्रचण्डलाई पनि भन्दिनँ, यो अस्तिका जेन्जीको तहस नहस गर्ने भनेको रमेश लेखक, केपी ओली, महेश बस्नेत, यिनैको चालचलनबाट हो।
केपी ओलीलाई? अब गाउँ गाउँ जाँदैछन् भोट माग्न यिनीहरू, केपी शर्मा ओली देख्नु भएन ती जित्ने अरे, अब त बहुमतै ल्याउने अरे।
अब कुन मुख लिएर जान्छन् त? अब कुन मुख लिएर जाने? उही यिनीहरूले कसो गरे भने यो केपी ओलीले डन पाले किन भन्दा आफू बदमास गर्छु नि त्यहाँबाट यो डनले मलाई जोगाउँछ भनेर डन बनायो।
तर आज हेर्नुहोस् त बाराको सिमरामा होइन लखेटे,
डन कति छन् कति छन्, त्यही डनहरूलाई अहिले लखेटिने अर्थ नेपालमा ल्याइसके अब।
देशभर लखेट्छन् त एमाले काङ्ग्रेस।
अब तर अब जेन्जी जति एक हुनु पर्यो सबै यो पार्टी ऊ पार्टी नभनिकन जेन्जी युवा जति सबै एक भएर अनि यो पुरानो संरचना जति नेता जतिलाई पुरै तहस नहस नगरिकन देश सुध्रिँदैन, तहस नहसै गर्नुपर्छ।
ए जेनजीले लखेट्न पर्छ अब यिनीहरूलाई।
जेन्जीले लखट्नै पर्छ। अब हाम्रो बुढाको केही लाग्दैन।
तपाईँ
ऊ केपी ओलीले के गर्न थाले भन्दा बुढा खाडा त उनका साथीभाइ उनलाई चाहिने होला, उनका साथी पनि होलान्, यिनले त के गर्न सक्छन् मलाई भनेर जेन्जी खोजी खोजी मारे, त्यसै मारे हो नि त। जेन्जीको पावर जस्तो त अरूको बुढाको त हुँदैन। त्यही भएर जेन्जी खोजी खोजी मार्न थाले केपी ओलीले।
त्यो शेरबहादुर देउवाको घरभित्रको पैसा देख्नुभयो कि नै? एआईले बनाएको अरे त्यो त।
अब एआईले बनाएको अरे त हौ। अब प्रत्यक्ष पत्रकारले गएर त्यत्रा पैसा डढाए देखा एआईले बनायो अरे।
होइन,
अब हिजो प्रचण्डले के भने नेताको घरमा 1-1.5 करोड पैसा हुनु सामान्य कुरो हो, त्यो नौलो कुरै होइन भने त्यस्तो नि हुन्छ। माओवादीको मान्छे 150 पैसा हामीसित छैन, 1-1.5 करोड उनको घरमा जल्नु नौलो कुरो होइन, त्यो सामान्य कुरो हो भन्छन्।
कति अभागी रहेछ त्यो एआई भन्ने चिज पनि फेरि हेर्नु त।
त्यो एआई भनेको मलाई थाहा नै छैन के हो त्यो एआई भन्ने, मलाई त्यसको थाहा छैन होइन।
थाहा छैन, तर उसैले बनायो अरे पैसा है।
तर उसैले बनाइदियो अरे, त्यो कस्तो देखाइदिन्छ त्यो बनाएर, त्यो मलाई थाहा छैन। तर यो पुराना पार्टीको चाहिँ तहस नहस जेन्जीले नगरिकन देश सुध्रिँदैन। देश सुधार्ने हो भने रविलाई तुरुन्तै जेलबाट निकाल्नु पर्यो, निकालेर अनि उनको पछि सबै जेन्जी लागेर अनि गर्नु पर्यो। उनले पनि बिगार्यो भने त उनलाई पनि अहिले झैँ तोड्न सकिन्छ नि त होइन। उनले पनि नराम्रो काम गरे भने त उनलाई पनि त फाल्न सकिन्छ नि।
अब तपाईँले अबको निर्वाचनमा तपाईँले भोट कसलाई दिनुहुन्छ? अब
अब घन्टी बाहेक अरू दिन ठाउँै छैन। अब घन्टीलाई भोट बहुमत अनिवार्य ल्याउँछ, रविले जित्ती छाड्छन्।
घन्टीलाई भोट, बहुमत ल्याउँछ घन्टीले, रविले जित्छन्, जेलभित्रै बसे पनि जित्छन्,
जेलभित्रैबाट उम्मेदवार दिए पनि उनले जितेकै हुन्छ, जितेरै छाड्छन्।
जित्छन्। जेलभित्रैबाट प्रधानमन्त्री बनाउन पनि तयार हुनुहुन्छ तपाईँहरू? त्यसो भए देशका जनता तयार छन्?
बनाउन तयार छ तयार छन् सबै जनता एक मोट भएर तयार हुन्छन्।
फेरि केपी ओली मै प्रधानमन्त्री बन्छु भन्दैछन्।
केपी ओली प्रधानमन्त्री त बनिहाल्छ नि, उसका गुन्डाहरूले भोट दिएर पुग्यो भने त बनिहाल्छ नि। हजुर होइन, देशैभरि राष्ट्रपाल जित्नु पर्यो। रवि जेलमा छन्, रविलाई निकाल्ने कोसिस गर्नु पर्यो नि त, सबै जेन्जी मिलेर। म समेत जान्छु त्यहाँ आन्दोलन गर्न,
ए, रविको लागि तपाईँ ज्यान दिन तयार त्यसो भए
ज्यान दिन तयार छु म। अस्ति बोलेँ त मैले त्यो केपी ओलीलाई त्यो चाबेलमा एउटा पत्रकारले यसरी नै सोध्यो, यो केपी ओली भनेको चोर डाका हो, यसलाई काटेर यसको रगत लगाएर त्यो मर्नेहरूको शहीदहरूको शरीरमा नसरी तिनको आत्माले शान्ति पाउँदैन बोलेको त सबै यहीँ मेरो मोबाइलमै छ।
यो उमेरमा? के बोल्नु, यस्तो त बोल्न भएन, फेरि समात्लान् है, प्रहरीले समात्छ।
समात्यो भने त समात्छ सबैले भने।
देख्नु भएन हिजो दुर्गा बसाइलाई निक्लोसहरूलाई समातेको, यस्तै बोलेका।
अब त्यस्ता बोली कतिका छन् कति छन्, सबैले समातेर कतिले मार्न सक्छ र।
यदि
तर म बुढो हुँ, मार्यो भने केही हुँदैन होइन।
तपाईँ जेलमा गएर रवि लामिछाने बाहिर निस्किन्छन् भने पनि तपाईँ जेल जान तयार हो रविको लागि, होइन त?
जेल जान तयार छु म रविको लागि।
रविको नामबाट चुनाव उठ्छन्, जित्छन् होइन, अनि फेरि रविलाई नै नराम्रो भनेर निस्किन्छन् क्या, के भन्न चाहनुहुन्छ?
रविको पार्टीबाट त्यो यस्तो हो,
के भयो भने बुवा, सन्तोष परियार, सुमना श्रेष्ठ रविले मन्त्री बनाए, रविले सांसद बनाए, अहिले रविलाई नै गलत देखाएर उनीहरू निस्किए भन्छ।
मैले चाहिँ के सोचेँ त्यो कुरोमा भने, त्यो कुरो मैले कसरी सोचेँ भन्दा, यिनीहरू यो केपी ओली यिनीहरू रविको विपक्षी महाविपक्षी, यिनीहरूको पैसा देश लुटेका पैसा डढेर सकिएन, बाँकी छ होइन।
ए
अब हामी कारवाही परे पनि हाम्रो पैसा यसै खेर जान्छ भने यसका पार्टीका मान्छे थुरु खुरु तान्छु र यही पैसा खर्च गर्छु भनेर खर्च गरेर अनि यो पार्टी छोड्दै जाँदाखेरि त्यो जस्तो लाग्छ है मलाई चाहिँ।
अब अन्तिममा तपाईँलाई देशैभरि विदेशमा पनि धेरैले हेर्नु भएको छ, सबैलाई के भन्नुहुन्छ?
त्यो
एउटा मिठो आशीर्वाद दिनुहोस् सबैलाई।
सबैलाई मेरो के भनाइ के छ भने, सबैलाई जेन्जी बनेर सब जेन्जीलाई सहयोग गरेर सबै नेपाली एकजुट भएर देशको विकासमा लागौँ, नत्र भने देश खतरामा छ।
रविलाई साथ दिउँ होइन त?
रविलाई साथ दिउँ, गर्छन् भने रवि छन् बाँकी। अब तिनले पनि गर्नु भने देश खाडलमा जाने हो, पक्का जाने हो। कि अरू पुस्ता नयाँ पुस्ता निस्किएर गर्न पनि सक्लान्, सक्न त खाडलमै जाने त होइन, तर अहिलेको लागि चाहिँ खाडलमै जाने जस्तो लाग्छ मलाई चाहिँ।
ल हुन्छ, ल हुन्छ, ल हस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् है।
हस् हस् हस्।
ल।